चिकित्सा क्षेत्र सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीका 12 जना समर्थकलाई प्रहरीले आज नियन्त्रणमा लिएको छ। सरकारले केसीको अनसन व्यवस्था गरेको भन्दै बालुवाटार स्थित प्रधानमन्त्री निवासमा धरना दिन पुगेका समर्थकलाई निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेकालाई कमल पोखरी स्थित महानगरीय प्रहरी वृत्तमा राखिएको छ। यता डाक्टर केसीको माग पूरा गर्न सरकार संवेदनशील नदेखिएको भन्दै वीर अस्पतालका रेजिडेन्ट चिकित्सक समेत आजबाट विरोधमा उत्रिएका छन्। केसीको समर्थनमा रेजिडेन्ट चिकित्सकले आजबाट कालो पत्ती बाँधेर काम गरेका छन्। यस्तै त्रिवी शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सक, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्स, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका रेजिडेन्ट चिकित्सकले समेत केसीको अनसनमा ऐक्यबद्धता जनाउँदै विरोधका कार्यक्रम सार्वजनिक गरेका छन्। केसीको अनसन 10 दिन पुगिसक्दा समेत सरकार संवेदनशील नभएको भन्दै शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सकले हिजोदेखि बहिरङ्ग विभागका काम गर्न छाडेका छन्। यसैबीच नयाँ शक्ति पार्टीले डाक्टर केसीको अनसनप्रति ऐक्यबद्धता जनाएको छ। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले आज डाक्टर केसीसँग भेट्दै अनसनप्रति समर्थन जनाउनु भएको हो। भट्टराई दोस्रो पटक अनसन स्थल पुग्नु भएको हो। भट्टराईले चिकित्सा क्षेत्रमा भएको अनियमितता र व्यतिथि अन्त्य गर्न केसीले उठाएको माग जायज भएको भन्दै त्यसलाई पूरा गराउन सबै क्षेत्रलाई प्रयास गर्नुपर्ने बताउनुभयो।